यदि कुनै देशले समानुपातिक प्रणाली प्रयोग नगरी केवल प्रत्यक्ष निर्वाचन प्रणाली मात्र अपनायो भने धेरै गम्भीर समस्या देखा पर्छन्। पहिलो समस्या, ठूलो सङ्ख्यामा मत खेर जान्छ, किनकि हार्ने उम्मेद्वारलाई दिएको मतको कुनै मूल्य रहँदैन। दोस्रो, ठूला दल मात्र सशक्त बन्छन् र साना दल तथा अल्पसङ्ख्यक समुदाय संसदबाट क्रमशः बाहिरिँदै जान्छन्। तेस्रो, जब कुनै समुदायको आवाज लगातार बेवास्ता हुन्छ, त्यहाँ असन्तोष, अविश्वास र कहिलेकाहीँ द्वन्द्व समेत उत्पन्न हुन सक्छ। यसले लोकतन्त्रको वैधता कमजोर बनाउँछ। प्रत्यक्ष निर्वाचन प्रणालीले स्थानीय प्रतिनिधित्व, स्पष्ट जवाफदेहिता र सरकारको स्थिरता त दिन्छ, तर यसले समावेशिता सुनिश्चित गर्दैन, विशेष गरी नेपाल जस्ता बहुजातीय, बहुभाषिक र विविध समाजमा। त्यसैले केवल प्रत्यक्ष निर्वाचन मात्रै पर्याप्त हुँदैन। यही कारण धेरै देशले प्रत्यक्ष र समानुपातिक प्रणालीको मिश्रित मोडल अपनाएका छन्, जसले एकातिर स्थिर सरकार र जवाफदेहिता दिन्छ भने अर्कोतिर सबै समुदायले समावेशी प्रतिनिधित्व सुनिश्चित गर्छ।